48 को निर्वाचनपछि नै युएन सिस्टमभित्र चाहिँ नि यो एउटा संस्थागत संरचना हुनुपर्छ पर्यवेक्षणको भनेर चाहिँ नि कराउनुपर्छ, कराऊ तिमीहरूको अचम्मको निर्वाचन भयो भनेर त्यति बेला पनि आवाज आएको हो अन्तर्राष्ट्रिय जगतबाट। त्यही सन्दर्भमा म पुरा राउन्ड the globe नै घुमे पनि। त्यसले गर्दा अहिले त झन् विकसित भएको छ, हामीले झन् प्रविधिहरूको चाहिँ उहाँहरूले प्रयोग गर्नुभएको छ र राम्रोसँग गर्नुभएको छ। त्यो निश्चित रूपले निर्वाचन आयोग पहिलो बधाईको पात्र छ।
निर्वाचनहरू हुन्छ हुन्न, सरकारले चाहिँ नि कहिले यो मितिमा गर भन्ने, कहिले ऊ मितिमा गर भन्ने, सर्वसाधारणले पनि 11th आवरमा आएर मतपत्रको चाहिँ ढाँचा बदल्न भन्ने, यस्तो हुँदाहुँदै पनि म्यानेज गर्नलाई चाहिँ गाह्रो पर्ने निर्णयहरू भए तापनि निर्वाचन आयोगले चाहिँ नि छोटो समयमा पनि मतपत्रहरू छापेर एउटा सफलतापूर्वक चाहिँ यो तिनटै चाहिँ निर्वाचनहरू सम्पन्न भयो। त्यस कारणले यो निर्वाचन आयोगलाई पनि हामीहरूले धन्यवाद दिनुपर्छ।
प्रयोग गर्न उहाँहरू अग्रसर भइदिनु, किनभने यो तपाईँको बहुदलीय व्यवस्था।